यो चाहिँ अलि ठुलो पर्सपेक्टिभ, सुपर वाइट। ल सर, केही भन्न छ तपाईँलाई?
केही छैन, मैले भिडियो गरिदिन्छु।
गर्मी छ, त्यस्तै छोप्दैन भयो, दुवैजना आउँछौँ भिडियोमा हामी। ल सो अल राइट एभ्री one, हामी चाहिँ अहिले अब कति भन्ने यार, हामी त्यहीँ कुरै कुरामा छौँ, बाइक राइड हान्दै। अब हामी चाहिँ अहिले जानु थालेको सन्धिखर्क है, खोल्साको यसलाई। र बाटो चाहिँ यता राम्रो बनाएर रहेछ, जस ठ्याक्क छ। गर्मी यार, दिउँसोको अहिले 2 बजिसकेको छ।
त्यो तलबाट आउँछ क्या बजारको भ्यू।
अहिले चाहिँ हामी यहाँ दामी बेस्ट पार्ट भनेको यहाँबाट चाहिँ सन्धिखर्क बजार दामी देखिन्छ कि, हामी देखाउनु पर्छ एकैछिनमा है। त्यही हो, ऊ त्यहाँ हल्का यहाँबाट अलिअलि देखिँदैछ, त्यस्तै छ यहाँको भ्यू। तर यताबाट त कस्तो मिलेको देखिँदो रहेछ है, घरहरू कि ट्याक्कै ट्याक्क, तिन झ्यालहरू कोठाहरू ठ्याक्क ठ्याक्कै देखिँदो रहेछ कि यताबाट हेर्दा चाहिँ राम्रो रहेछ, नाइस। तर ऊ त्यहाँ त्यो त सबैले आगो लगाइदिएछ नि, यो बाँदर आएर होला।
बाँदर हो हिजो यहाँ लगाइदियो।
तिमीले पनि बाटा लगाइदिएको थियौ, तर सिलबन्दी मुनतिर अघि आएको ठाउँमा बाटो छ नि, त्यहाँ एउटा खोल्सो दुलो खन्दैछ है, त्यहाँ त झन् माटोभरि फाल्दैछ यार। अनि पानी हल्का परेर नि अलिअलि फाल्दैछ भएको। म त अघि भिडियो बनाउनु भ्याइएन भनौँ होइन, एक्लै बनाउने के गर्ने भयो। तर
बाँदर त यहीँ रहेछ,
बाँदर कि कुकुर
त्यही बाँदर भएपछि त्यहाँ आइहाल्छ क्या।
सही हो, सही हो, गाह्रो। यहाँ सर्लक्कै गइन्छ अब यहाँबाट। कस्तो मिलेको छ यार, अलि राम्रोसँग बनाएर दामी। एउटा अर्को जस्तो तिमीले घरहरू यस्तै देख्यो होला नि, यता एक आपसमा फर्केर बनेका बाटोको छ है त्यो, यति माथि वाङ्लादेखि माथि के त्यो बाटो पनि ठाउँ पनि राम्रो छ नि है। मैले कतिको ख्याल गरेको
ठिक छ, दामी
याद छ?
छ नि, किन नआउने।
जिस्केर भने भनेर। यहाँ त बोडी फलेर रहेछ नि,
बोडी बारी गरायौँ
बोडी चाखा भनेर तर चिप्पियो के अरे, चिप्पियो भने अझै त खाने हो
ल्याउनु खाइहालौँ, टिपिहाल्यो के अरे अब काम।
खाने। एउटा बोडी
बाँदरले त भ्याते भ्याते तिर पनि आयो गर्नु नआयो मान्छे।
ए त्यो घरको छतमा बोलेर रहेछ, म त को आयो भने।
तर आकाशको सिन बब्बल आउनु रहेछ क्या।
आकाश त दामी देखाएको छ, निलो निलो यस्तो भयो पुरै। यस्तै छ केटा। ल गाह्रो ल बजार हेरौँ है, बजार गाइस त्यहाँ यता कोठा राई टर्याम टर्याम हरियो काँक्रा टर्याम टर्याम। कटहर ल्याएन तिमीले?
कटहर ल्याइएन नि, अब कटहर पाक्ने नि, अब भदौमा पाक्ला नि लास्ट लास्ट।
कटहर पाके बेल। तर त्यो कटहर के भएको थाहा छ?
के
आधी कटहर तरकारी खाएँ, आधी कटहर बाहिर राखिदिएको त आधी कटहर त पाकिएको, फेरि त्यसमा हुन्छ नि गुलियो थिएन, पाक्नलाई पाकेको फेरि।
त्यो त्यस्तै राखेर पकाएको फेरि गुलियो हुन्न।
अँ के तर यस्तो हो नि त, फेरि त्यसलाई हुन्छ नि नकाटिकन कुम्साएर पकाए भए त फेरि राम्रो हुन्थ्यो नि। तर यहाँको नि हति बढाएको हो क्या यो, मैले एकचोटि सोचेँ कि के गरेर बढाएछ यो उकालो भने होइन, यत्रो हाइटमा बनाएछ, भित्तो काट्दैछ कर।
यहाँ अब नयाँ फिल्ड बनेको।
तर यार तिमीलाई भेट्न आउँदाखेरि एक यसो भेट्न आयो भने पनि फ्रेस होइन्छ यार, माथितिर जङ्गल छन् होइन, सबै फ्रेस होइन्छ कि।
ओके, मलाई झ्याउ लागेर हो क्या अशोक बोलाइ यस्तो गर्मी निद्रा लागेन क्या मलाई।
त्यहाँ त तल त्यो उसमा के अरे उत्रेको त्यो उसमा त झन् माथि पोल चल्ला नि
अँ क्या त्यो टिनमा त्यो तलतिर
माथि, तिमी त माथि घरमा बस्नुपर्छ कि, आमा बस्ने घरमा। कुरो बुझ्यौ? अब गएर पानी खाने कि यहाँ मूलको चिसो पानीले तिर्खा मेटायो, खाइदिउँ न त के छ र। मूलको चिसो पानीले तिर्खा मेटायो।
चिल।
What's up guys, what's up, what's up, what's up everyone? Fuck off all of, fuck you.
ल यहाँ अब हामी पन्ध्रमा टक्क यहाँको पानी नखाइकन बजार छिर्न हुन्न फेरि।
अब यहाँ फेरि बाइकमा बस्नुपर्छ, तिमी गएर खाऊ अनि म छोप्छु। ल साथीहरू गाह्रो गाह्रो। ल हामी चाहिँ अहिले पानी खाने तर्खरमा छौँ।
घाम लागेर यस्तो बिजोग छ यार केटा। स्टेबलाइजेसन कतिको आयो I don't know होइन, मलाई थाहा छैन। तर बाइक छ भने सटार्ने बाइक खै गाह्रो केटा हो। ल अब बाइक चलाउने तिमीले चाहिँ चलाऊ, कति म चलाउने, गाह्रो केटा। ल यहाँ चाहिँ अब मूलको बारेमा धेरैलाई थाहा छैन हुनसक्छ। यहाँ चाहिँ अब दामी छ मूल, त्यही हो। पानी चाहिँ खाइहालौँ। ओहो बवाल चिसो यार,
माथि गयो तल गयो।
म त भिजिसकेँ यार आधी। छ्या भिज्यो यार।
अस्ति सन्तोषलाई आइटम भनेको हामी के म दोकान गएको बेला आयो होला भन्दै
ए हो र, के गर्ने अहिले माथि जाने होला।
जाऊँ न यसो त्यहाँ पनि फ्रेस पनि।
ल साथीहरू अब हामी चाहिँ माथि यहाँबाट लाग्यौँ, लाग्नै पर्ने हुन्छ, के गर्ने, पछाडि यस्तै छ। ल यो चाहिँ हामी मस्जिद लाइन आइसकेका छौँ। अहिले चाहिँ मस्जिद लाइन यो यहाँ मस्जिद लाइनको यो माथिको यो के भन्छ यसलाई, मलाई थाहा छैन यसको नाम यार के भन्छ। अहिले चाहिँ हामी बजारतिर प्रवेश गरिसकेका छौँ। यता मस्जिद लाइनदेखि सिधै यो ल शनिबार भएको कारणले केटा बजार बन्द छ, ठप्प गाह्रो। ल केटा हामीले भक्ति खोला आइसक्यौँ। अहिले चाहिँ भक्ति खोलाबाट अब हामी जाँदैछौँ हाम्रो बाँसको घर केटा हो गाह्रो।
कहाँ हो माथि?
ओए ल ल केटा अब धेरै पछि केटा त भेट्नु त हुनु त कहाँ कहाँ भेट्नु त थाहै छैन मेरो त। म त सेवन दाईलाई चिनेको रे, पछि त परविनलाई त कस्तो नचिनेको यार हुन्छ। परविन हल्का चेन्ज आएछ केटा।
अर्को अहिले दुब्ला आयो नि त फेरि, पहिला मोटा थियो अहिले बल्ल ठिक्क भयो अरे।
बात ऐसा है क्या। तर मौसम यार क्या दामी देखाएको छ यार आज केटा यार। मौसम चाहिँ दामी दामी दामी, तर गर्मी पनि छ झन्डै। अब गर्मीको सिजन हो, साउनमा त भइहाल्छ नि गर्मी यार। गर्मी नभए कहिले हुन्छ केटा हो गाह्रो। सेट लाग्नै पर्ने हुन्छ। हावाले कपाल त तोरी बनाइदिएर
हाम्रो सन्तोष किन यो खोलेको?
सन्तोष आज छैन केटा हो गाह्रो। ल यहाँबाट सिधै हामी हुन्छ नि नरोकिकन अब झऱ्यौँ फेरि। यहाँको चाहिँ ठाउँ चाहिँ मिठो छ यार, बाटो चाहिँ यो हरियाली भएर दामी भयो। अझ बस्नु पऱ्यो यसरी केटा ल, खुट्टोमा खुट्टो राखेर हातमा हात मिलाए जस्तो, हातै मालो जस्तो खुट्टै मालो।
जाने अब हामी जाने कता?
जाने जाने कहाँ जाने है, गाह्रो गाह्रो केटा यस्तै छ यार, के गर्नु।
चिया पसल बन्द,
चिया पसल सर आज पसल यहाँ आउनुभयो कि छुट्टी लिएर?
पाप खिच्न आउन खोज्यो।
यो होइन, यो होइन छुट्टी अर्को सेतो हो कि कस्तो कस्तो भयो जस्तो लाग्छ क्या।
कसको चिनेको त
जाऊँ न चिनाउँ न कस्तो रहेछ।
अनुसन्धान।
ऊ बसेको यही हो, यही हो सन्तोष यतै छ।
ए
आइ केटा गाह्रो हो केटा। हामी चाहिँ हिँड्दा हिँड्दा ढुङ्गे धुरे लगाइसक्यौँ। यस्तै छ यहाँको भ्यू। मेरो फुल भ्यू हेऱ्यो भने त यति आउने रहेछ केटा।
के स्ट्यान्डै निकालेको
उता यता साइड लगाइदियो कि त्यो भाँचेर पुरै गयो कि अस्ति यति जो गएको अर्घाट आउने बेला यति जो रोकेको थिएँ, ट्याक्क राखेको बेला यति एउटा जाने बाइक उ गर न, ऊ त्यसमा त्यति अड्डिन नगरे, यति अड्डिन्छ कि अनि चान्स थियो अरे।
केमा उडान भयो?
हँ यत्न अडिन्छ कि अनि आश थियो के अरे केटा। हेर बाइकको लागि दुःख यति छ माथि यहाँ गाह्रो। ए त्यस्तो ल ल ए अड्डिन त अड्यो, अहिले कसरी नछोइदियो भने त सिट। ल अहिले भेटौँला केटा। सन्तोष यार कहाँ गएछ?
ठिकै त गरे, यत्तिको यति त ख्याल गर्ला नि।
गर्लान् गर, ढुङ्गो देखेर चाहिँ ख्याल गर्नै पर्छ।
त्यो नि आउने हुन् कि नै?
खै बोलाउँ एकचोटि अनि त्यसपछि बल्ल हुन बोलाउनु पऱ्यो अड्डेला नि। तर बाइकको मेरो यहाँ चेन्ज पकेटहरू कतिको उस भएन के उड्याएन भन्ने कुरा हो।
त्यस्तो त भएन, चेन्ज गर्ने त अझै आएर नि छ। भएपछि होला भएन, तर अलिक मसिनो मसिनो त भएन। अब यो हल्का यो उइली सुइली हान्ने अनि यताउति बाइक साइक उठाउने भने फेरि छिटै चेन्ज गर्नुपर्छ क्या रन।
दुईतिर स्ट्यान्ड भएपछि टाढिन्छ।
यहाँ त बाइक नधोएर यस्तो हिलो हिलो भयो केटा, यसलाई अब बिस्तारै धुनुपर्छ।
यता यता अर्को स्ट्यान्ड लाग्दैन कि
के
दुईतिर भएपछि टाढिन्छ।
हो नसकिने
सन्तोष कता हो?
के अरे
यता बोल्ने मान्छे।
फेरि बोल्न त
सन्तोष कता हो? जङ्गली मान्छे खालि जङ्गलमा हराउँछन् यार।
गएर सुत्यो होला जङ्गलमा। गाह्रो छ गाह्रो।
अचल अघि
लगडा हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। सन्तोष कहाँ हो के हो थाहै पाइएन यार। हामी चाहिँ लाग्यौँ ल।